दर्शकवृन्द नमस्कार। भर्खरै भएको सिराहा जिल्लाको जिल्ला अधिवेशनमा नेकपा एमालेका अध्यक्ष तथा देशका प्रधानमन्त्री केपी ओलीले देशको राष्ट्रिय सम्पत्तिलाई चरम दुरुपयोग गरेका छन्। उनले त्यहाँ आउने सवारी साधन, motorcycle, tractor, bus, jeep, car, delivery van आदि इत्यादिमा मान्छे ओसार्नको लागि राष्ट्रिय ढिकुटीबाट राष्ट्रिय सम्पत्ति पैसा चाहिँ पेट्रोल भर्न आउने जाने खर्च उनले देशको राष्ट्रिय ढिकुटीबाट खर्च गरेका छन्। यसमा स्थानीयवासीहरू के भन्नुहुन्छ बुझ्नुहोस् है त। तपाईँ स्थानीयवासीहरूलाई कस्तो लाग्छ के केपी शर्मा ओलीले आफ्नो पकेटको पैसाबाट यो पेट्रोलको खर्च बेहोरेका हुन्?
लगायत सम्पूर्ण रूपमा पार्टीको काममा गतिविधि यहाँ लमसम 9वटा स्थानीय सरकारले पालिका पालिकाबाट तेल अनि कार्यकर्ता गाडी घोडाको व्यापक दुरुपयोग गर्नु यो प्रधानमन्त्रीको कथनी अनि कर्नीमा धेरै फरक भयो।
छर्लङ्गै छ, सबै हेरि नै राख्नुभएछ। नेपाली सरकारी साधनहरूको दुरुपयोग भइरहेका छन्। उनीहरू अध्यक्षहरू, वडा अध्यक्षजीहरू, पालिका अध्यक्षजीहरू, मेयरहरूले जुन त्यो गाडीमा झन्डा लगाएर चढेर अहिले जानुहुन्छ, त्यो त नजानुपर्ने। यो सवारी साधन र इन्धनहरूको दुरुपयोग भइरहेको छ। बालबालिकाहरू पनि यो आउनुभएको छ, यो त नहुनुपर्ने हो। प्रधानमन्त्रीजीले बोल्नुहुन्छ के, गर्नुहुन्छ के?
सरकारी रकमबाट कार्यकर्ताहरूलाई डिजल पेट्रोल वितरण गरेको छ, जबकि विशुद्ध रूपमा यो पार्टीको कार्यक्रम हो। सरकारी रकमबाट कार्यकर्ताहरूलाई डिजल पेट्रोल वितरण गरेको छ, जबकि विशुद्ध रूपमा यो पार्टीको कार्यक्रम हो।
अधिवेशनमा सहभागी हुने कुन कुन सवारी साधनलाई कति कति इन्धनहरू वितरण भइरहेको छ भनेर सोद्धाखेरि
बाइकलाई हामी 200 रुपियाँको तेल हाल्ने गरेका छौँ, जाने आउने मात्रै।
चार पाङ्ग्रेलाई
स्थानीयवासीहरू बताउँछन्।
चार पाङ्ग्रे ट्र्याक्टरलाई 10 लिटर
हजुर।
अनि बसलाई 15 लिटर।
यसमा।
एउटा सहयोगको रूपमा ट्र्याक्टरहरू जो हाम्रो पार्टीको आबद्ध कार्यकर्ताहरूको गाडी छ, उहाँहरूको गाडी सहयोगको रूपमा मागेको छु, मात्रै फ्युल दिने व्यवस्था गरेको छु भाडामा।